गौरा पर्वमा वीर वीराङ्गनाका गौरवका गाथा, देवीदेवताका प्रार्थनामूलक गीत, कृष्ण चरित्र र महाभारतमा आधारित आख्यानलाई गौरा मार्फत व्यक्त गरिन्छ। डोटेली लोक साहित्यका छटाहरूमा गौरा एक धार्मिक, सांस्कृतिक, सामाजिक एवं लोकप्रिय पर्व हो। विशेषतः गौरी र महेश्वरको पूजा अर्चना गरिने यो पर्व प्रत्येक भाद्र शुक्ल र कृष्ण पक्षमा मनाइन्छ। शुक्ल पक्षमा मनाइने गौरालाई उजली गौरा अर्थात् उज्यालो र कृष्ण पक्षमा मनाइने गौरालाई अनारी गौरा अर्थात् अँध्यारो गौरा भनिन्छ।
यहाँका नारीहरूले शिवको रूपमा र पार्वतीको रूपमा गौरा अर्थात् गौरीको पूजन गरेर आफ्नो पुत्र र पति र सम्पूर्ण परिवारको दीर्घायुको कामनाका साथ यो व्रतलाई गर्ने गर्दछन्।
सुदूरपश्चिममा धुमधामका साथ मनाइने गौरा पर्वलाई गौरा, गबरा जस्ता थुप्रै नामले पनि चिनिन्छ। परिवारमा सुख समृद्धि आउने विश्वासका साथ महिलाहरूले पञ्चखाद्य वस्तु भिजाउन कृष्ण पञ्चमीको दिन बिहानै सूर्योदयसँगै महर्षि अगस्त्यको अर्घसहित पूजा अर्चना गरेर गौरा पर्व मनाउने गर्दछन्।
गौरा र शिवको जो हो कि यहीमा बिहा पनि गरिन्छ, बिहालाई हुन्छ होइन, त्यो अठेबाली पाटा होइन, अठेबाली पाटा होइन, त्यो गौरा र पार्वतीको जो हो कि त्यो खेल हो। यो काहीँ 3 दिन काहीँ 5 दिन त्यसरी जो हो कि गर्दछन्।
कोही हमारो नाच खेल हुन्छ, कोही हम बिरुवा सब देवतालाई बाँडीबाट, कोही हमारो प्रसाद घरका मान्छे खाने हैं, जहाँ सकेका देवता चढाउनु पट्टि हो।
खेल खेल्ला आज बठे 4-5 दिनसम्म फाग गाउन आओ। हम यमी धेरै महिला खुसी हुन आओ, धेरै यमी रमाइलो आओ। हाम्रो यो वर्ष दिनको चाडपर्व हो।
महिला दिदीबहिनीहरूले नुहाई धुवाई भोका व्रत गरेर ल्याएर ती चाहिँ जो बत्ती, गणेश अनि चाहिँ जो कलश र त्यसपछि चाहिँ जो त्यो शिव पार्वतीको चाहिँ जो प्रतिमालाई यथाशक्ति चाहिँ जो आफ्नो षोडशोपचारले पूजा गरेर मनाउँदै आएको हाम्रो चलन चाहिँ जो गौरा पर्व हो।
गौरामा विभिन्न भाका र लयमा पैतला हरेर डेउडामा झुम्ने चलन हो, तर अचेल चैत, धुमारी, ढिस्को, सन्जेबाली र गौराका चरित्रमा आधारित गाथा कमै सुन्ने पाइन्छ। केही बुढापाका बाहेक पछिल्लो पुस्तामा यस्ता मौलिक गायन र शब्दका विषयमा ज्ञान नै भएको देखिँदैन। ग्रामीण क्षेत्रमा आकल जोकल पुराना पुस्ताले केही पुरानो लयलाई भने निरन्तरता दिएकै पाइन्छ। इतिहासका साथै पुर्खाहरूको स्मरण र धार्मिक तथा सच्चरित्रको विकासमा टेवा पुर्याउने यी गीत गाथाले समाजमा मनोरञ्जन र ज्ञान पनि दिन्छन्। नयाँ पुस्ताका व्यक्तिहरूले भने गौरामा हुने पुराना भाकाको लय नै समात्न सकेका छैनन्। आधुनिकताको नाउँमा गौरा संस्कृतिमा पनि विकृति देखिन थालेको छ।
मोबाइलबाट पनि सबै कुराहरू चलाएको छ। त्यही कारणले गर्दाखेरि अलिकति लोप भएर गएको छ अहिलेको नयाँ पिँढीमा त्यो।
गौरालाई डेउडा खेलका रूपमा मात्रै बुझ्ने गरिएको भए पनि यसभित्र थुप्रै सांस्कृतिक भाका पाइन्छ। यी भाकाहरूको सांस्कृतिक महत्त्वका विषयमा नयाँ पुस्तालाई सिकाउन सकिए मात्रै भोलिका पुस्तासम्म यसको मौलिकता पुर्याउन सकिन्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।